गौतमले सहरमा जाने सपना देखेका थिए। गाउँका मानिसहरू बजारमा हुने उतार चढावबाट अनजान थिए। गौतमले एक दिन पत्रिका पल्टाउँदा सेयर बजारमा कसरी लगानी गर्ने भन्ने शीर्षक देखे, तर अनुभव र ज्ञानको कमीले गर्दा उनले केही समयमै सारा पैसा गुमाए। गौतमले विभिन्न वित्तीय पुस्तकहरू पढ्न थाले, अनुभवी लगानीकर्ताहरूबाट परामर्श लिन थाले। गौतम नामका एक युवा आफ्नो सानो पहाडी गाउँमा आफ्ना बुवाको साथमा खेतमा काम गर्थे। गौतमले सहरमा जाने सपना देखेका थिए, तर गाउँको आर्थिक अवस्था र सीमित अवसरले गर्दा उनको सपना पूरा हुन सकेको थिएन। गाउँका मानिसहरू बजारमा हुने उतार चढावबाट अनजान थिए। उनीहरूको जीवन खेती, पशुपालन र केही साना व्यवसायहरूमा सीमित थियो। एक दिन गाउँमा एउटा नयाँ पसल खुलेको थियो, जसमा विभिन्न प्रकारका पत्र पत्रिकाहरू पाइन्थ्यो। गौतमले एक दिन पत्रिका पल्टाउँदा सेयर बजारमा कसरी लगानी गर्ने भन्ने शीर्षक देखे। यो कुरा उनको मनमा बसेको थियो। उनले सोच्न थाले कि यदि उनले सेयर बजारको बारेमा सिकी र राम्रोसँग लगानी गरे भने उनी आफ्नो आर्थिक अवस्था सुधार्न सक्छन्। गौतमले आफ्नो केही बचतको पैसा जुटाएर काठमाडौँ जाने निर्णय गरे। त्यहाँ पुगेपछि उनले सेयर बजारको बारेमा आधारभूत ज्ञान हासिल गरे। उनले थोरै पैसा लगानी गरे, तर अनुभव र ज्ञानको कमीले गर्दा उनले केही समयमै सारा पैसा गुमाए। आफ्नो पहिलो असफलताबाट निराश नहुँदै उनले सिक्न थाल्नुभयो। गौतमले विभिन्न वित्तीय पुस्तकहरू पढ्न थाले, अनुभवी लगानीकर्ताहरूबाट परामर्श लिन थाले र बजारको गतिविधिलाई नजिकबाट अनुगमन गर्न थाले। अब गौतमको सोच र रणनीति परिवर्तन भएको थियो। उनले आफूले सिकेका पाठहरूलाई ध्यानमा राख्दै सानो मात्रामा र अधिक सूक्ष्म रूपमा लगानी गर्न थाले। गौतमले आफ्नो लगानी रणनीतिहरूलाई विवेकपूर्ण बनाउँदै राम्रो कम्पनीहरूको स्टकहरूमा मात्र ध्यान केन्द्रित गर्न थाले। उनले बजारको ट्रेन्डहरू अध्ययन गरे र आफ्ना निर्णयहरूलाई तथ्यमा आधारित बनाए। समय बित्दै जाँदा गौतमको लगानी राम्रो लाभदायक बन्यो। उनले आफ्ना लगानीबाट धेरै फाइदा उठाउन थाले। आफ्नो सफलताबाट उत्साहित गौतमले गाउँ फर्केर आफ्ना गाउँलेहरूलाई सेयर बजारको बारेमा जानकारी दिन थाले। उनले गाउँमा एक सानो वित्तीय शिक्षा केन्द्र स्थापना गरे, जहाँ उनले गाउँका युवाहरूलाई बजारको बारेमा सिकाए र तिनीहरूलाई आर्थिक रूपमा सक्षम बनाउन मद्दत गरे। गौतमको कथाले हामीलाई यी नैतिक पाठहरू सिकाउँछ। सिकाइको महत्व: नयाँ क्षेत्रमा सफल हुनका लागि सही ज्ञान र शिक्षा अपरिहार्य छ। गौतमले सेयर बजारको बारेमा सिके र यसलाई आफ्नो फाइदामा प्रयोग गरे। धैर्यता र निरन्तरता: सुरुवातमा भएका असफलताहरूले हार मान्न हुँदैन। धैर्यता र निरन्तर प्रयासले हामीलाई सफलता दिलाउन सक्छ। सिकाइको महत्व: नयाँ क्षेत्रमा सफल हुनका लागि सही ज्ञान र शिक्षा अपरिहार्य छ। गौतमले सेयर बजारको बारेमा सिके र यसलाई आफ्नो फाइदामा प्रयोग गरे। धैर्यता र निरन्तरता: सुरुवातमा भएका असफलताहरूले हार मान्न हुँदैन। धैर्यता र निरन्तर प्रयासले हामीलाई सफलता दिलाउन सक्छ। साझेदारी र परोपकार: सफलताले जब समाजमा फाइदा पुर्याउन मद्दत गर्छ, तब त्यो साँचो सफलता हो। गौतमले आफ्नो ज्ञान र सफलताबाट गाउँलेहरूलाई मद्दत गरे। गौतमको कथाले हामीलाई सम्झाउँछ कि चाहे हामी जहाँबाट सुरु गरौँ, सही ज्ञान, धैर्यता र सही मनोवृत्तिले हामीलाई शून्यबाट नायक बनाउन सक्छ।